फिलिप्पीको पत्र 3 अध्यायको 12 देखि लिएर 16 पदसम्म हामी हेर्नेछौँ। र तपाईँहरूलाई थाहा छ, गएको हप्तामा हामीले वचन सुनेका थियौँ र विशेष गरी हामीले गएको हप्ता 9 देखि 11 पदसम्म हामी हेरेका थियौँ। त्यहाँनिर पावलले अन्तिम न्यायको दिन जब ख्रीष्टको अगाडि उभिन्छ त्यति बेला ख्रीष्टलाई पूर्ण रूपमा प्राप्त गर्न सकौँ र पूर्ण रूपमा ख्रीष्टमा म पाइन सकौँ भन्ने कुरा पावलले बताइराखेका थिए। अनि त्यहाँनिर हामी पाउँदछौँ पावलले जीवनमा एउटै उद्देश्य राखेको छ कि जब ख्रीष्ट दोस्रो पटक आउनुहुन्छ अनि उहाँको आगमनमा पूर्ण रूपमा मृतबाट जीवित भएर महिमित शरीरमा उठ्न सकौँ भन्ने पावलको यो उद्देश्य छ। र पावलले हामीलाई 12 पददेखि लिएर फेरि 16 पदसँग त्यो उद्देश्यलाई हेरेर हामी कसरी दिन प्रतिदिन यो क्रिस्चियन जीवनमा अघि बढ्ने भन्ने बारेमा हामीलाई बताइराख्नु भएको छ। आउनुहोस् हामी यही खण्ड हेर्नेछौँ। फिलिप्पी 3 अध्याय 12 पददेखि लिएर 16 पद म पाठ गर्नेछु। तपाईँहरू एकदमै ध्यानपूर्वक आफ्नो बाइबल हेर्नुहोला। यदि बाइबल छैन भने तपाईँहरूले ध्यानपूर्वक सुन्न सक्नुहुन्छ। यसरी लेखिएको छ, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर र अगाडिका कुराहरूतिर जोरसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु। 15 पदमा यसरी भन्दछ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामी जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँले हामीलाई दिनुभएको यो वचनको निम्ति हामी धन्यवाद दिन्छौँ। प्रभु, म यो वचनलाई तोड्न जाँदैछु, यो वचनको सत्यतालाई खोल्न जाँदैछु। तपाईँको आत्माद्वारा म तुच्चलाई तपाईँले सहायता गर्नुहोस्। र यहाँ जतिजना हुनुहुन्छ जसले आजको वचन सुन्न जाँदै हुनुहुन्छ, उहाँहरू हरेकको हृदयमा तपाईँको यो वचनको सत्यताद्वारा तपाईँको पवित्र आत्माले काम गर्नुहोस्, ताकि प्रभु यी सत्यताहरूले हामीलाई दिन प्रतिदिन हाम्रो क्रिस्चियन जीवनको दौडमा हामीलाई सिद्धतातर्फ अघि बढ्न, निशानातर्फ जोड साथ अघि बढ्न यी वचनहरूले हामीलाई उत्साह दिउन्। प्रभु, म प्रार्थना गर्छु जतिजना आज तपाईँ ख्रीष्टलाई चिनेको जन हुनुहुन्न, हे प्रभु म प्रार्थना गर्छु आजको वचनबाट उहाँहरूको हृदयलाई पनि तपाईँ परमेश्वरले खोलिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। र आजको वचनद्वारा हामी प्रत्येकलाई तपाईँ प्रभुले आशिष दिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। र हामी फिलिप्पी 3 अध्यायको 12 देखि 16 पदलाई हामी हेरिरहेका छौँ। र बाइबलमा बारम्बार यो फिलिप्पी 3 अध्यायको 12 र 16 पदमा मात्र होइन, बाइबलमा बारम्बार क्रिस्चियन जीवनलाई एउटा दौडसँग तुलना गरेको छ। र एउटा क्रिस्चियन जीवन, विश्वासी जीवन भनेको आत्मिकतामा हिँड्ने मार्ग र दौड हो। र तपाईँ र म जब हामीले ख्रीष्टमा विश्वास गरेका थियौँ त्यो दिनदेखि नै हामी यो दौडमा सहभागी भएका छौँ। तपाईँ र मेरो अगाडि एउटा दौड राखिएको छ अनि जसको दौडको अन्तिममा एउटा निशानी राखिएको छ, जहाँनिर दोस्रो तिमोथीको पत्र 4 अध्यायले भन्दछ धार्मिकताको मुकुट त्यहाँनिर राखिएको छ। र हामी जतिजनाले ख्रीष्टमा विश्वास गर्नुभएको छ हामी त्यो दौडमा हामी सहभागी भएका छौँ। र धेरै पटक हामी त्यो दौडमा सहभागी हुँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि हामी सुतिजान्छौँ, हामी सुत्छौँ, आत्मिक रूपमा सुत्छौँ। शारीरिक रूपमा त हामी जिराखेका हुन्छौँ, हामी आत्मिक रूपमा सुत्छौँ। भन्नुको अर्थ तपाईँ र मैले हाम्रो दौडलाई नै बिर्सिन्छौँ, तपाईँ र मैले हाम्रो त्यो यात्रालाई नै हामी बिर्सन्छौँ, तपाईँ र मैले हाम्रो त्यो निशानालाई बिर्सन्छौँ, हामी कुन निशानातर्फ अघि बढिरहेका छौँ। यसकारण आजको खण्डले तपाईँ र मलाई फेरि स्मरण गराउँदछ कि तपाईँ र म आत्मिक दौडमा छौँ। हामी यो आत्मिक दौडमा सधैँ अथवा निरन्तर पूर्ण सिद्धतातर्फ हामी अघि बढौँ। तपाईँ र म यो आत्मिक दौडमा छौँ र हामी यो आत्मिक दौडमा निरन्तर पूर्ण सिद्धतातर्फ अघि बढ्दै जाउँ। प्रियहरू, तपाईँ र म पछि हट्न पाउँदैनौँ, तपाईँ र म सुतेर बस्न पाउँदैनौँ। हामी त्यो यात्रामा, हामी त्यो सिद्धताको गन्तव्यतिर, लक्ष्यतिर हेरेर हामी अघि बढ्नुपर्छ। अनि हाम्रो जीवनको लक्ष्यलाई आज हामी यो खण्डबाट हेर्दैछौँ। अनि तपाईँ 12 पदमा हेर्नुभयो भने पावलले यहाँ 12 पदमा यही कुरा बताउँछ। पछाडिपट्टि हेर्नुहोस् त, पावलले यहाँनिर भन्दछ, म अघि बढिरहेको छु। हेर्नुहोस् त, म अघि बढिरहेको छु। पावलले यो सिद्धताको यात्रामा अघि बढिरहेको कुरा गर्दछन्। फेरि तपाईँ 13 पदमा आउनुभयो भने अनि 13 पदमा फेरि भनेको छ, अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। फेरि तपाईँले 14 पदमा हेर्नुहोस्, 14 पदको अन्तिममा पनि निशानातिर म जोडसँग अघि बढ्दछु। पावलले पटक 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 तपाईँ र म हामी निरन्तर रूपमा पूर्ण सिद्धतातर्फ, त्यो हाम्रो अगाडि राखिदिएको, हाम्रो दौडको अन्तिममा राखिदिएको निशानातर्फ हामी बढ्नुपर्छ। यसकारण आजको वचनको मुख्य विषय यही छ कि हामी निरन्तर पूर्ण सिद्धतातर्फ अघि बढ्दै जाउँ। अनि प्रश्न आउँछ, अथवा हामी पूर्ण सिद्धतामा निरन्तर अघि बढ्न के गर्नुपर्छ? र आजको खण्डमा हामी दुईवटा कुरा हेर्नेछौँ। पहिलो छ कि तपाईँ र म यो निरन्तर पूर्ण सिद्धतातर्फ अघि बढ्दै जानको निम्ति हामीले गर्नुपर्ने पहिलो काम छ, अझै सिद्धतातर्फ बढ्न आवश्यक छ भनी हामीले ठान्नुपर्छ। पहिलो कुरा के गर्नुपर्छ? अझै सिद्धतातर्फ बढ्न आवश्यक छ भनी हामीले ठान्नुपर्छ। धेरै पटक हामी त लगभग लगभग दौड पुरा गऱ्यौँ भन्ने सोच्छौँ। धेरै पटक हामी अब त पुग्यो भन्ने सोच्छौँ। तर यहाँनिर चाहिँ पावलले पहिलो सत्यता हामीलाई बताउँछ, अझै सिद्धतातर्फ बढ्न आवश्यक छ भन्ने हामीले ठान्नुपर्छ। अनि दोस्रो कुरा, पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई लक्ष्य बनाउनुपर्छ। तपाईँ र मैले दोस्रो के गर्ने? पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई हामीले लक्ष्य बनाउनुपर्छ। अनि यो दुईवटा कुरालाई हामी हेर्नेछौँ। आउनुहोस्, पहिलो कुरा हामी हेर्नेछौँ, तपाईँ र म निरन्तर रूपमा पूर्ण सिद्धतातर्फ अघि बढ्नको लागि हामीले के गर्नुपर्छ? पहिलो कुरा हामी हेर्नेछौँ, अझै सिद्धतातर्फ बढ्न आवश्यक छ भनी हामीले ठान्नुपर्छ। आउनुहोस् त, हामी 12 पदको अगाडिको खण्ड र 13 पदको अगाडिको खण्ड हामी हेर्नेछौँ। पहिलो सत्यता हामी यसमा पाउँछौँ। 12 पदमा यसरी पावलले भन्दछ, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन। यहाँनिर पावलले मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु, यहाँ यी सबै भनेको छ, तर खास यहाँनिर चाहिँ यो भन्ने कुरा हो। भन्न खोजेको धेरै कुराको बारेमा पावलले बताएको छैन। हामीले ग्रिक बाइबलमा हेऱ्यौँ भने यहाँनिर चाहिँ यो अथवा चाहिँ एक वचन पावलले प्रयोग गरेका छन्। अनि यसरी पावलले भन्न खोजेको यसरी, मैले यो अघिबाटै प्राप्त गरिसकेको छु। अनि योले चाहिँ विशेष गरी पावलले आफ्नो उद्देश्यलाई बताउँदैछ। पावलको उद्देश्य के थियो भन्दाखेरि ख्रीष्टको आगमनमा महिमित शरीरमा पूर्ण सिद्धतामा ख्रीष्टसँग मिलाप हुने उसको उद्देश्य थियो। अनि पावलले यही भन्दछ, म यो उद्देश्य, म यो पूर्ण सिद्धता अहिले प्राप्त गरिसकेको छैन अथवा म अघिबाटै सिद्ध भइसकेको छैन। यहाँनिर पावलले भन्छ म पूर्ण भइसकेको छैन। यो सिद्ध भन्ने शब्द तपाईँले यहाँ देख्नुहुन्छ। यहाँनिर चाहिँ पावलले भन्न खोजेको म पूर्ण भएको छैन। अनि हामी जान्दछौँ विश्वासी जीवनमा तपाईँ र मैले विश्वास गरिसकेपछि हामी परमेश्वरको अनुग्रहद्वारा धर्मी ठहरिन्छौँ, तर तपाईँ र म पूर्ण सिद्ध भएको हुँदैन। हामी दिन प्रतिदिन त्यो सिद्धतातर्फ हामी बढ्नुपर्छ। पावलले यो सत्यता बताउँदैछ कि पावलले भन्छ म आफै के छैन, सिद्ध भइसकेको छु भनेर म ठान्दिनँ अथवा चाहिँ म सोच्दिनँ भनेर यहाँनिर चाहिँ पावलले बताउँछ। तपाईँले रोमी 8 अध्यायको 22 र 23 पदमा हेर्नुभयो भने त्यहाँनिर यो सिद्धताको बारेमा बताएको छ। यो सिद्धता भनेको के हो अनि कुन सिद्धताको बारेमा पावलले यहाँ कुरा गरिरहेको छ। रोमी 8:22 र 23 पाउँछ, म पढिदिनेछु, तपाईँले हेर्नुहोस्। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्र आर्तनाद गर्दछौँ। यहाँनिर पावलले भन्न खोजेको चाहिँ म सिद्ध भइसकेको छैन भन्नुको अर्थ चाहिँ पावलले भन्दैछ कि मसँग अझै पनि पापको उपस्थिति छ, कि म चाहिँ पापदेखि मुक्त भइसकेको छैन, अथवा चाहिँ म पूर्ण रूपमा महिमित शरीरमा आइसकेको छैन, म अझै केमा छु? शारीरिक शरीरमा छौँ। अनि पावलले हामीलाई यही बताउँदैछ, विश्वासीहरू हामी विश्वास गरे पनि हामी के हुन्छौँ? हामी अहिले पार्थिव शरीरमा छौँ, हाम्रो भौतिक शरीरमा छ। अनि हाम्रो एक दिन शरीरको उद्धार हुनेछ, देहको उद्धार भनेको चाहिँ यहाँनिर रोमी 8 अध्यायमा भन्न खोजेको तपाईँ र मैले यो खराब शरीरलाई छोडेर हामी असल शरीर, महिमित शरीर प्राप्त गरेर ख्रीष्टसँग हामी सधैँ रहनेछौँ। अनि पावलले यहाँनिर बताउन खोजेको यही हो कि मैले सिद्धता प्राप्त गरिसकेको छैन, अथवा चाहिँ म सिद्ध भइसकेको छ भनेर त होइन, भनेको चाहिँ म पूर्ण रूपमा महिमित भइसकेको छैन, म पूर्ण रूपमा चाहिँ महिमित शरीर पाएर ख्रीष्टसँग भएको छैन। ममा उसले भन्दछ ममा अझै कमी छ, ममा अझै बढ्नुपर्ने कुरा छ, मैले अझै गर्नुपर्ने कुरा छ, म यो दौडमा अझै बढ्नुपर्ने धेरै कुराहरू छ भनेर यहाँनिर चाहिँ पावलले बताइराखेको छ। अनि यो खण्डलाई हामी हेर्दै गर्दाखेरि धेरै व्यक्तिहरूले यसलाई गलत तरिकाले परख गर्दछ। मानिसले भन्दछ कि जब पाप गर्छ मानिसले के भन्छ, म पूर्ण छैन, मबाट गल्ती हुन्छ, मबाट पाप हुन्छ, म विश्वास गरे पनि पूर्ण छैन, विश्वासीहरू पूर्ण छैन। अनि हामी यो हाम्रो अपूर्णताको सिद्धान्तलाई हामी पाप गर्ने बहानाको रूपमा सोच्दछौँ। तर पावलले यसो सोच्दैन। पावलले यहाँ भन्न खोजेको यो होइन कि म अपूर्ण छु यसकारण म पाप गर्न सक्छु भनेर पावलले भनेको होइन। धेरैपल्ट हामी त्यसो सोच्छौँ होइन र? हामी पूर्णताको सिद्धान्तलाई हेर्ने बेलामा क्रिस्चियनहरू, विश्वासीहरू पनि पूर्ण छैन, विश्वासीहरूले पनि गल्ती गर्छ अवश्य नै। तर यहाँनिर पावलले चाहिँ हामी अपूर्ण छौँ, यसकारण हामी पाप गर्न सक्छौँ, गल्ती गर्न सक्छौँ, तपाईँलाई गल्ती गर्ने लाइसेन्स छ भनेर पावलले भन्न खोजेको होइन। तर पावलले भन्न खोजेको के हो भन्दाखेरि म सिद्ध भइसकेको छैन भन्न खोजेको कारण पावलले चाहिँ म अझै बढ्ने ठाउँ छ, म अझै बढ्नुपर्छ। तपाईँ र मैले हामी पूर्ण छैनौँ भन्नुको अर्थ के हो? हामी अझै भरिन आवश्यक छ। तपाईँ र मैले ख्रीष्टलाई अझै पूर्ण रूपमा जानेका छैनौँ, अझै हामीले पूर्ण रूपमा जान्नुपर्छ। तपाईँ र म पूर्ण रूपमा धार्मिकतामा अझै अघि बढ्न सकिरहेको छैन, तर हामी बढ्न आवश्यक छ। पावलले यो कुरा बताउँछ। पावलले भन्दछ मेरो कचौरा भरिएको छैन। भन्न खोजेको मेरो धार्मिकता, मैले गर्नुपर्ने काम अझै सिद्धिएको छैन, म सिद्ध भइसकेको छैन, त्यो प्राप्त गरिसकेको छैन, म अझै त्यो निशानातिर अझै बढ्न आवश्यक छ। अनि पावलले यही कुरा हामीलाई 12 को कमा बताउँदै छन्। अनि फेरि 13 को क तपाईँले हेर्नुहोस् त, 12 को बाँकीलाई छोडेर 13 को अगाडिको खण्ड हेर्नुहोस्। पावलले यही कुरा गर्छ, भाइ हो भन्न खोजेको विश्वासीहरू हो, दाजुभाइ दिदीबहिनीहरू हो जो ख्रीष्टमा विश्वास गरेका छन्। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ। फेरि यहाँनिर यी सब भनेको छ, तर खास यो हो, मैले यो पक्रिसकेको छु भनी म ठान्दिनँ भन्न खोजेको मैले त्यो सिद्धतालाई पक्रिसकेको छु भनी ठान्दिनँ, मैले त्यो सिद्धतालाई प्राप्त गरिसकेको छु भनी ठान्दैन, तर अझै म के गर्नु छ, बढ्न आवश्यक छ। अनि पावलले यहाँनिर चाहिँ हामीलाई 12 पदको क र 13 पदको कमा हामीलाई यही कुरा बताउँदै हुनुहुन्छ कि हामी हरेक विश्वासीहरू, तपाईँ र म सिद्ध छैनौँ भन्नु खोजेको, तपाईँ र मैले पाप गर्न पाइन्छ भन्नु खोजेको होइन, तर तपाईँ र म अझै बढ्न आवश्यक छ। हाम्रो कचौरा भरिएको छैन, तपाईँ र म अझै पूर्णतामा पुगिसकेको छैन, तपाईँ र म अझै धेरै बढ्न आवश्यक छ। एकजना विद्यार्थी जसले परीक्षा दिन जाँदै हुनुहुन्छ, यहाँ हाम्रो बिचमा धेरै विद्यार्थीहरू हुनुहुन्छ, कति शिक्षकहरू हुनुहुन्छ, तपाईँहरूलाई यो सजिलो गरी बुझ्न तपाईँहरूलाई सजिलो हुन्छ।
कि जब त्यो विद्यार्थी परीक्षा दिन्छ र परीक्षामा ऊ फेल हुन्छ, के त्यो विद्यार्थीले सर कहाँ आएर, सर म कमजोर थिएँ यसकारण म फेल भयो भनेर उसले बहानाबाजी गर्न मिल्छ र? त्यो भन्दैमा ऊ पास हुन्छ र? होइन। तर उसले त्यो कमजोरी महसुस गरिसकेपछि के गर्ने हो भन्दाखेरि ऊ बढ्ने कोसिस गर्ने हो अनि उसले पास हुने कोसिस गर्ने हो। पास मात्र होइन, अझै पूर्णाङ्क ल्याउने कोसिस गर्ने हो। तपाईँ र मेरो अपूर्णताको ज्ञानले हामीलाई अझै बढ्नुपर्छ भन्ने कुरालाई के गर्छ, बताउँछ। कि अझै पछाडि हट्न पाइन्छ, अझै मैले गल्ती गर्न पाइन्छ भन्नु खोजेको होइन। पावलले यहाँनिर स्पष्ट हामीलाई बताएको छ, बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो कमजोरीले, हामी अपूर्ण छौँ भन्ने कुराले हामी अझै पूर्णतातर्फ बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ बताइराखेको छ। यहाँनिर पावलले पूर्ण रूपमा चाहिँ पावलको आफ्नो पवित्र असन्तुष्टि हो। हामीले यसलाई इङ्ग्लिसमा होली डिससेटिस्फ्याक्सन भन्छौँ, पवित्र असन्तुष्टि। पावलले के भन्छ भन्दाखेरि अझै म ख्रीष्टमा बढ्न सकौँ। पावलले ख्रीष्टको बारेमा सिद्धान्त लेखेर हामीलाई दिएको छ। पावलले भन्छ म अझै ख्रीष्टलाई जान्न सकौँ। हामीले त्यो 8 पदमा हेरेका थियौँ, 3 अध्यायको 8 पदमा, होइन र? उहाँलाई अझै म के गर्न सकौँ, जान्न सकौँ। हेर्नुहोस् त, पावलको विचार र पावलको सोच अनि यहाँनिर चाहिँ बताइराखेको छ। आज विश्वासीहरू, तपाईँ र मलाई पावलले यही चुनौती दिँदै हुनुहुन्छ कि आज तपाईँ र म हाम्रो आत्मिक हिँडाइमा अघाएका छौँ। धेरै पटक हामी के सोच्छौँ, अघाउँछौँ। तपाईँ र म भौतिक कुराको लागि कहिले पनि अघाउँदैनौँ। हेर्नुहोस् है, तपाईँलाई जति पैसा भए पनि पुग्दैन, मलाई जति पैसा भए पनि पुग्दैन। मानिसको स्वभाव यस्तो छ, हामी भौतिक कुराको लागि कहिले अघाउँदैनौँ। थाहा छ, मानिस धन सम्पत्ति कमाउन कहिले अघाउने भए के हुन्थ्यो? मानिस अघाउँदैन, अझै चाहन्छ। हामी मिठो मिठो खान पऱ्यो भने हामी के गर्छौँ? थोरैले पुग्छ हामीलाई, अझै धेरै चाहन्छौँ, हामी अघाउँदैनौँ। तर बाइबल पढ्नु पर्यो, ख्रीष्टमा पढ्नु पर्यो भने हामी अघाइदिन्छौँ। 15 मिनट पढ्यो, भ्याइयो, अघाइयो, अब बाइबल पढियो, सकियो आजको लागि। तर पावलले यहाँनिर भन्न खोजेको के तपाईँ र म आत्मिक रूपमा भोकाएका छौँ। हामीले अझै ख्रीष्टको सिद्धतातर्फ, त्यो उहाँको त्यो महिमामय रूपतर्फ हामी बढ्नुपर्छ भन्ने कुरालाई हामीले आवश्यक मानेका छौँ कि छैनौँ? प्रश्न आउँछ प्रिय, यो तपाईँ र मेरो लागि आवश्यक हो। तपाईँ र म हरेक दिन त्यो सिद्धतामा अघि बढ्दै जानुपर्छ प्रिय। अनि त्यो अघि बढ्दै जानको लागि तपाईँ र मैले के गर्नु पर्यो? म सिद्धतामा अझै पुगिसकेको छैन है भन्ने कुरालाई के गर्नु पर्यो? महसुस गर्नु पर्यो। धेरै मानिसहरू मण्डलीमा आउँछन्, केही वर्ष सङ्गति गर्छन्, 5 वर्ष हिँड्छन्, 10 वर्ष हिँड्छन्, उनीहरूले भन्छ मेरो क्रिस्चियन जीवनमा त सकियो, धेरै कुरा मैले भ्याइसकेँ, म कति 10 वर्ष भयो मण्डली आएको। अनि धेरै जवानहरू जसले मण्डलीमा के गर्छ, गिटार बजाउँछ, केही अगुवाईको भागहरू गरिरहेको हुन्छ, उनीहरू जवानले भन्छ ए म अरूभन्दा अगाडि आइसकेँ, अरूभन्दा अगाडि आइसकेँ, मैले केही गरिसकेँ, अब म के बढ्नु पर्यो, अथवा म अरूभन्दा के छु, ठिक छु। प्रियहरू, तपाईँले के पावलसँग आफूलाई तुलना गर्नुभएको छ कहिले? पावलसँग तुलना गर्नुहोस् त, हामी तुलना गरौँ त पावलसँग। पावलको तुलनामा त हामीले थोरै पनि गरेका छैनौँ, थोरै पनि बढेका छैनौँ। पावलले त भन्छ म अझै बढ्नु आवश्यक छ। के तपाईँ र म अझै ख्रीष्टमा बढ्न आवश्यक छैन? अवश्य छ। अझै ख्रीष्टलाई तुलना गर्नुहोस्। तपाईँ र म त पावल जति मात्र हुने होइन। पावलसँग तुलना गर्दा त हामी धेरै पछाडि छौँ। अझै ख्रीष्टसँग तुलना गर्नुहोस्, तपाईँ र म त ख्रीष्ट जस्तै हुने हो नि। यसकारण हामी त्यो पूर्णतातर्फ बढ्न अझै धेरै बाँकी छ। अनि जब तपाईँले यो आवश्यकतालाई जान्नुहुन्छ, तपाईँ दिन प्रतिदिन, दिन प्रतिदिन तपाईँ निरन्तर पूर्ण सिद्धतातर्फ अघि बढ्नुहुन्छ। यसकारण पहिलो कुरा याद गर्नुहोस्, तपाईँ र म पूर्ण सिद्धतामा कसरी बढ्न सक्छौँ, अर्थात् तपाईँ र म पूर्ण सिद्धतामा बढ्नको लागि के गर्नुपर्छ? पूर्ण सिद्धतामा बढ्नु छ भन्ने कुरा जान्नु पर्यो, होइन? ठान्नु पर्यो, म बढ्न आवश्यक छु भनेर ठान्नु पर्यो। आधी त्यो दौडमा आधी बिचमा पुगेपछि मैले दौड पुरा गरेपछि भनेर बस्यो भने त्यो मान्छे अगाडि दौडिन्छ? दौडिन नि, उसले त के गर्नु पर्यो, सोच्नु पर्यो कि म अझै दौड भ्याउनु छ, त्यत्रो अगाडि छ। अनि तपाईँ र मैले यो कुरालाई ख्याल गरौँ। हामी कोही अगाडि होला, कोही पछाडि होला, कोही आत्मिक रूपमा प्रभुको वचन धेरै जान्नुहुन्छ होला, कोहीले कम जान्नुहुन्छ होला। तपाईँ र म हरेक ख्रीष्टमा बढ्न आवश्यक छ। हामी त्यो सिद्धतामा पुग्न आवश्यक छ। अनि हामीमा अझै कमी छ। भन्न खोजेको अझै हामी पाप गर्न सक्छौँ भनेको होइन, तर हामीमा बढ्ने अझै धेरै ठाउँ छ, अझै धेरै कुराहरूमा हामी बढ्न आवश्यक छ। पावलले हामीलाई यही कुरा पहिलो खण्डमा बताउनु भएको छ। यो 12 पदको क र 13 पदको कमा हामीले पहिलो सत्यता हेरेका छौँ। अब दोस्रो कुरा हामी हेर्छौँ कि तपाईँ र म निरन्तर यो पूर्ण सिद्धतातर्फ अघि बढ्नको लागि हामीले के गर्नुपर्छ। दोस्रो सत्यता, पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई हामीले लक्ष्य बनाउनुपर्छ, त्यसलाई केन्द्र बनाउनुपर्छ। पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई हामीले लक्ष्य, गोल, इङ्ग्लिसमा भनेको गोल, उद्देश्य, त्यसलाई जीवनको केन्द्र हामीले बनाउनुपर्छ। आउनुहोस्, पावलले यो सत्यता हामीलाई यही 12 पदको अन्तिममा बताउँदछ। पावलले भन्दछ, अब होइन पछि हेर्नुहोस् त 12 पदमा, तर हेर्नुहोस् त पावलले के भन्छ, म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति। अनि फेरि ती कुरा भनेको छ, जहाँनिर तपाईँले ती कुरा पाउनुहुन्छ, ती कुराहरू पाउनुहुन्छ, त्यहाँनिर तपाईँले यो भन्ने शब्द राख्नुहोस् अथवा त्यो भन्ने शब्द। त्यो कुरालाई पक्रनको निम्ति म अघि बढिरहेको छु। अनि यहाँनिर त्यो कुरा भनेको फेरि मैले भने उद्देश्य, पावलको उद्देश्य। पावलको उद्देश्य के थियो भन्दाखेरि ख्रीष्टको सिद्धता प्राप्त गर्न सकौँ, येशू जस्तै हुन सकौँ भनेर पावलले त्यो उद्देश्यतर्फ अघि बढिरहेको कुरा यहाँ हामी पाउँदछौँ। अघि हामीले गीत पनि गाएका थियौँ, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। यी गीतहरू हाम्रो ओठ र हाम्रो शब्दमा मात्र सीमित नहोस्, यो हृदयको सुस्केरा हुनुपर्छ। तपाईँ र म हृदयदेखि त्यो चाहना, त्यो सुस्केरा हाम्रो हृदयदेखि आउनुपर्छ कि म येशू जस्तै हुन चाहन्छु। अनि पावलले त्यही भन्दछ, म येशू जस्तै हुने त्यो उद्देश्यतिर, त्यो उद्देश्यलाई पक्रनको निम्ति म अघि बढिरहेको छु। अब हेर्नुहोस् त, अघि बढिरहेको छु, रहेको छु, रहेको छु, बढिरहेको छु भन्न खोजेको आज मात्रै बढ्छु भनेको होइन, तर म निरन्तर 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 म के गर्दैछु, बढिरहेको छु। यसकारण हरेक दिन निरन्तर तपाईँ र मैले हाम्रो यो पवित्रतामा अथवा यो महिमित अवस्था र यो गोललाई, यो उद्देश्यलाई हामी पक्रनको निम्ति यसलाई हाम्रो जीवनको केन्द्र हामीले बनाउनुपर्छ। 13 पदको फेरि अगाडि हेर्नुहोस्, हामी 13 पदको अगाडिको खण्ड हेरिसकेका छौँ। त्यसपछि तर पछि हेर्नुहोस् फेरि 13 पदमा त्यहाँनिर भन्दछ, तर म एउटा काम गर्दछु कि पछिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोरसँग लम्कँदै। फेरि हेर्नुहोस् त, पावलले यहाँनिर के भन्छ, म पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर जोरसँग लम्कन्छु। पावलले भन्न खोजेको, मैले जति दौड सिद्ध्याएको छु त्यो पछाडि मैले दौडमा उछुनेका सबै कुरालाई म के गर्छु, बिर्सन्छु। अब बिर्सन्छु भन्न खोजेको पूर्ण रूपमा मैले के के गरेँ, मैले के के प्राप्त गरेँ भन्ने कुरा मलाई याद हुँदैन भन्न खोजेको होइन पावलले। अवश्य नै हामीले बिर्सन्न हौँ होइन, हामी कहाँ पुगेका छौँ, कहाँसम्म आइपुगेका छौँ। तर पावलले के भन्न खोजेको भन्दाखेरि निशानालाई हेर, ती पछाडि उछुनेका कुराहरूलाई नहेर भनेर यहाँनिर चाहिँ पावलले बताउँदैछ। र पावलले के कुरा छोडे होला यहाँनिर, अथवा के कुरालाई बिर्सने कुरालाई यहाँ पावलले कुरा गर्दछ। पक्कै पनि पावलले यो अविश्वासी जीवनमा उसले छोडे अथवा विश्वासमा आउँदाखेरि उसले छोडेका कुराहरू पावलले यहाँ कुरा गर्दैन। ती कुराहरू चाहिँ यात्रा सुरु हुनुभन्दा, दौड सुरु हुनुभन्दा अगाडि नै के गरिसक्यो, पावलले छोडिसक्यो। हामीले 7 पदमा हेऱ्यौँ भने पावलले स्पष्ट भन्छ, ती सबैलाई मैले के ठानिसकेँ, ख्रीष्टको खातिर मैले हानि ठानिसकेँ। अनि ती सबैलाई मैले फेरि 8 पदमा भन्छ फोहोर मैला तुल्य गनिसके। र उनीहरूलाई ती सबै कुरालाई पावलले पहिले नै के गरिसके, छोडिसके। तर पावलले यहाँनिर के कुरालाई बिर्सने भन्छ भन्दाखेरि ऊ विश्वासी जीवनमा उसले प्राप्त गरेका उसका सबै सफलताहरू, गरेका कामहरूलाई यहाँनिर पावलले ती सबै कुरा चाहिँ मैले हासिल गरेँ भने म ठान्दिनँ, ती सबै कुरा परमेश्वरले मेरो जीवनद्वारा गर्नुभयो, तर म त अगाडितिर हेरिरहेको छु, अगाडि निशानातिर हेरिरहेको छु। यहाँनिर चाहिँ पावलले यही भन्दछ। अनि यसलाई बुझ्नको लागि एउटा खेलमा भाग लिने खेलाडीले जब ऊ खेलमा भाग लिन्छ अनि त्यो खेलाडी ऊ कुदिरहेको छ, दौडिरहेको छ, दौडिरहेको छ। यदि त्यो खेलाडीले पछाडि फर्केर को को आछ भनेर हेऱ्यो भने के हुन्छ थाहा छ? पछाडिको मान्छेले उछुनेर गइदिइहाल्छ। खेलमा भाग लिने खेलाडीले पछाडि मोडेर कहिले के गर्दैन, फर्केर हेर्दैन। ऊ जहिले पनि निशानातिर दौडिन्छ। उसले निशानालाई कति छिटो प्राप्त गर्न सक्छ त्यो कुरातिर लम्किन्छ। यसकारण यहाँनिर पावलले भनेको छु, जति मैले सेवकाई गरेँ, जतिवटा मैले मण्डली बनाएँ, जति पवित्रता मैले जीवनमा ल्याएँ, जति सेवा प्रभुको निम्ति मैले गरेँ, यी सबै कुरालाई बिर्सेर म अझै के ठान्छु, मैले गर्नु छ धेरै, म बढ्नु छ धेरै, म अझै अगाडि पुग्नु छ। अनि त्यो निशानातिर म के गर्दैछु, लम्किँदैछु प्रियहरू। अनि पावलले तपाईँ र मलाई यही उत्साह दिन्छ। अनि 14 पदमा हेर्नुहोस् फेरि 13 पदलाई पावलले त्यही भनेको छ, पछाडिका कुराहरू बिर्सेर अगाडिको कुरातिर अथवा निशानातिर, अगाडिको उद्देश्यतिर जोडसँग लम्कन्छु। बिस्तारै पनि होइन, लुसुक लुसुक पनि होइन, म जोडसँग के गर्दैछु, त्यो निशानातिर दौडिँदैछु। 14 पदमा हेर्नुहोस्, अझै यहाँनिर भन्दछ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति, अन्तिमको हेर्नुहोस् त, निशानातिर म जोडसँग अघि बढ्दछु। पावलले जीवनमा एउटै उद्देश्य राखेको छ। पावलको निशाना एउटैतिर छ। पावलले परमेश्वरको अनुग्रहमा ख्रीष्ट येशू जस्तै हुने र त्यो महिमित शरीर पाउने र महिमामा ख्रीष्टसँग भेट्ने त्यो कुरालाई आफ्नो जीवनको लक्ष्य बनाएको छ, उद्देश्य बनाएको छ। आज प्रियहरू, तपाईँको जीवनको उद्देश्य के हो? तपाईँको जीवनको लक्ष्य के हो? तपाईँ के कुरा भेटाउन चाहनुहुन्छ? के कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ? के संसारको धन सम्पत्ति, के संसारको इज्जत, के संसारको मान प्रतिष्ठा? यदि हाम्रो लक्ष्य यतिमा मात्र सीमित छ भने तपाईँ र मैले बादल पारीको संसारलाई हेरिराखेको छैन। तपाईँ र मैले ख्रीष्टले मृत्यु पारी राख्नुभएको त्यो महिमालाई हामीले हेरेका छैनौँ। हामीले संसारको महिमा, संसारिक कुराहरूलाई, यो बादलले ढाकेको कुराहरूलाई, यो बादलभित्रको कुरा, यो आकाशभित्रको कुरालाई मात्र हेर्दैछौँ। विश्वासी जीवन यो आकाशभित्र जिउने जीवन मात्र होइन। याद गर्नुहोस्, हामीलाई बाइबलले स्पष्ट भन्दछ, विश्वासीहरू मृत्यु पारी पनि के गर्छ, उदाउँछन्। उनीहरू मृत्यु पारी के गर्छ, अनन्ततामा जीवन जिउँदछन्। प्रिय, आज तपाईँ र म त्यो अनन्ततामा हाम्रो नजर उठाउनुपर्छ र त्यो अनन्तता प्राप्त गर्ने, त्यो अनन्ततालाई पुग्ने तपाईँ र मेरो के हुनुपर्छ, लक्ष्य हुनुपर्छ। जति ठुलो लक्ष्य हुन्छ त्यति ठुलो चुनौती हुन्छ, जति ठुलो लक्ष्य हुन्छ त्यति ठुलो परिश्रम पनि हुन्छ। आज के तपाईँ र मैले हाम्रो जीवनको लक्ष्य ठिक ठाउँमा राखेका छौँ? प्रियहरू, हामी यो सिद्धतामा बढ्ने कुरालाई हामीले जीवनको केन्द्र बनाउनुपर्छ। तपाईँ र मेरो जीवनको उद्देश्य बनाउनुपर्छ। जवान भाइहरू, तपाईँहरू कतिजना सेवक बन्ने उद्देश्य राख्नु भएको छ होला, तपाईँहरू कतिजना मिसनरी बन्ने उद्देश्य राख्नु भएको छ होला, तपाईँहरू विभिन्न उद्देश्य राखेर यहाँ तपाईँ मण्डलीमा आउनुभएको छ होला। चाहे तपाईँ र म सेवक हौँ, चाहे तपाईँ र म मिसनरी हौँ, चाहे तपाईँ र म सामान्य विश्वासी हौँ, चाहे तपाईँ र म जुनसुकै काम गरौँ, एउटा क्रिस्चियन जीवनको उद्देश्य के हो भन्दाखेरि ख्रीष्ट आउनुहुँदा उहाँ जस्तै हुन सक्नु। त्यो निशानामा, त्यो महिमित महिमामा हामी के हुन सकौँ, सहभागी हुन सकौँ। यो तपाईँ र मेरो उद्देश्य हुनुपर्छ, यो तपाईँ र मेरो लक्ष्य हुनुपर्छ। अनि बल्ल हामी के गर्छौँ, निरन्तर निरन्तर हामी पूर्ण सिद्धतातर्फ हामी बढ्छौँ। अब यहाँनिर हामी दोस्रो बुँदाभित्र दुईवटा कुरा हामी हेर्छौँ। तपाईँ र मैले किन सिद्धतामा बढ्ने कुरालाई चाहिँ लक्ष्य बनाउने, दुईवटा कारण फेरि पावलले यहाँनिर बताउँदछ। तपाईँ र म सिद्धतातर्फ बढ्ने कुरालाई किन लक्ष्य बनाउने? दोस्रो बुँदाको भित्र दुईवटा बुँदा हामी पाउँछौँ। फेरि यहाँनिर दुईवटा कारण पावलले बताएको छ। पहिलो कारण हामी 12 पदमा पाउँछौँ, किनभने यसैको निम्ति ख्रीष्टले हामीलाई पक्रनु भयो। भन्नु खोजेको यही उद्देश्यको निम्ति ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो। पहिलो कारण, किनभने यसैको निम्ति ख्रीष्टले हामीलाई पक्रनु भयो। अनि दोस्रो बुँदाभित्रको दोस्रो बुँदा, सब बुँदा भनौँ, दोस्रो कारण, किनभने परमेश्वरले यसैको निम्ति हामीलाई बोलाउनु भयो। परमेश्वरले यही महिमाको निम्ति र यही सिद्धताको निम्ति तपाईँ र मलाई बोलाउनु भयो। अब पहिलो कुरा हेर्नुहोस् त, यहाँनिर 12मा पाउँछौँ पहिलो कारण। 12को अन्तिममा हेर्नुहोस्, म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। जुन कुराको निम्ति, कुन कुराको निम्ति? त्यही उद्देश्यको निम्ति, त्यही सिद्धताको निम्ति, त्यही महिमित अवस्थाको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। यो पक्रनु भयो भन्न खोजेको अर्थ यस्तो हो कि तपाईँ र म परमेश्वरदेखि भागिरहेका थियौँ। तपाईँ र म परमेश्वरदेखि भागी भएर आफ्नो पापमा जिएर परमेश्वरलाई छोडेर हामी उहाँदेखि भागिरहेका थियौँ। ख्रीष्ट आउनुभयो, उहाँले तपाईँ र मलाई पक्रनु भयो, उहाँले तपाईँ र मलाई कब्जा गर्नुभयो। इङ्ग्लिसमा कङ्कर्ड भन्छ। उहाँले तपाईँ र मलाई के गर्नुभयो? कब्जा गर्नुभयो, समात्नुभयो। उहाँले तपाईँ र मलाई जित्नुभयो। उहाँले के गर्नुभयो? आफ्नो हात पसारेर तपाईँ र मलाई उहाँले खिच्नु भएको छ। धेरैले भन्दछ कि मैले येशूलाई भेटाएँ, धेरैले भन्दछ मैले येशूलाई पाएँ। वास्तवमा यो खण्डले हामीलाई बताइराखेको छ, कसैले पनि येशूलाई खोज्दैन, न त कसैले परमेश्वरलाई भेट्न सक्छ। केवल परमेश्वर आफैले मानिसलाई खोज्नुहुन्छ र उहाँले आफ्नो राज्यमा ल्याउनुहुन्छ। धेरैले भन्छ मैले येशूलाई पाएँ। तपाईँले येशूलाई कुन दिन पाउनुभयो? हामीले गवाई सोध्ने बेलामा यसरी प्रश्न गर्छ होइन, तर सोध्नुपर्ने यसरी, तपाईँलाई येशूले कुन दिन भेटाउनु भयो? उहाँले भेटाउनु भयो, उहाँले पक्रनु भयो, उहाँले तपाईँ र मलाई खिच्नुभयो। हामी पापमा जिराखेका थियौँ, उहाँले खिच्नुभयो। हामीले कहिले परमेश्वरको बारेमा सोच्दैनौँ। हामी जसले पनि आफ्नो स्वार्थ, आफ्नो अभिलाषा पुरा गर्नेतर्फ हामी बढिराखेका थियौँ। अनि यहाँनिर पावलले भन्दछ, जुन कुराको निम्ति ख्रीष्टले मलाई के गर्नुभयो? पक्रनु भयो। अनि पावललाई ख्रीष्टले पक्रनु भएको कुरा हामी स्पष्ट घटनामा देख्छौँ। जब पावल दमस्कसको बाटोमा विश्वासीहरूलाई सताउनको लागि, विश्वासीहरूलाई समातेर जेलमा हाल्नको लागि पावल दमस्कसको रोडमा जाँदै थियो, त्यतिखेर ख्रीष्ट देखा पर्नुभयो। पावलको आँखा अन्धो भयो। पावलले त्यो ज्योति, जब ख्रीष्टको ज्योति चम्क्यो त्यति बेला पावल अन्धो भयो। त्यति नै बेला ख्रीष्ट येशूले पावललाई पक्रनु भएको थियो र पावललाई आफ्नो मिसनको रूपमा, मिसनरीको रूपमा आफ्नो मिसनको लागि उहाँले के गर्नुभयो? पठाउनु भयो सुसमाचारको लागि। पावलले खोजेको होइन परमेश्वर, पावलले भेटाएको होइन येशूलाई, येशू आफै देखा पर्नुभयो। येशूले पावललाई के गर्नुभयो? पक्रनु भयो। र जुन उद्देश्य थियो जीवनको पावलको, विश्वासीहरूलाई जेलमा हाल्ने, त्यो उद्देश्यलाई परमेश्वरले बदलाउनु भयो। अब त्यही विश्वासीलाई, त्यही हराएका मानिसहरूलाई गएर ख्रीष्टको बारेमा प्रचार गर्न थाले। अनि पावलले यही कुरा बताउँछ कि ख्रीष्टले मलाई पक्रनु भयो, जुन कुराको निम्ति, जुन महिमाको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। हामी एफिसीको 5 आयो भने, अनि एफिसी 5 अध्यायमा पावलले फेरि यही कुरा बताउँदछ। एफिसी 5 अध्यायमा आउनुहोस् त, 25 पदमा हेर्नुहोस्, त्यहाँनिर पावलले कुरा गर्दछ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। अब पछाडिको ख्याल गर्नुहोस् है, विशेष गरी जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पारुन् र उहाँले दाग र चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकौँ र त्यो चाहिँ पवित्र र निष्खोट होस्। यहाँनिर स्पष्ट बताउँछ कि तपाईँ र मलाई येशूले किन बचाउनु भयो, किन तपाईँ र मलाई येशूले पक्रनु भयो। धेरैले भन्छ कि येशूले हामीलाई धनी बनाउनको लागि पक्रनु भएको। धेरैले भन्छ कि येशूले हामीलाई के गर्नुहुन्छ? धनी बनाउनुहुन्छ। येशूले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। येशूले हामीलाई चाहिँ के गर्नुहुन्छ? धेरै समृद्धि दिनुहुन्छ। कहिले पनि बिरामी नहुने, निको चङ्गाई दिनुहुन्छ उहाँले। यो वचनको सत्यताले के भन्दछ प्रिय, स्पष्ट छ तपाईँ र मेरो अगाडि, मैले भन्नु पनि पर्दैन। यहाँनिर स्पष्ट बताएको छु, येशू मर्नुभयो यस कारणले कि तपाईँ र मेरो हरेक पापहरू धोइएर शुद्ध भएर हामी परमेश्वरको अगाडि तेजस्वी मण्डली जस्तै हुन सकौँ। येशू हाम्रो लागि, हाम्रो सिद्धताको लागि मर्नुभएको रहेछ, होइन र?
जुन कुराको लागि येशूले पक्रनु भयो, पावलले भन्दछ, त्यही कुरातिर म के गरिरहेको छु? बढिरहेको छु। आज तपाईँ र मैले पूर्ण सिद्धतातिर बढ्ने कुरालाई किन लक्ष्य बनाउने? किनभने ख्रीष्टले तपाईँ र मलाई पूर्ण सिद्धताको लागि उहाँले के गर्नुभएको? खिच्नु भएको, उहाँले ल्याउनु भएको हो। तपाईँ र म खालि स्वर्ग जाने मान्छे मात्रै होइन। अवश्य ख्रीष्टमा विश्वास गरेपछि हामी स्वर्ग गइन्छ, तर स्वर्गमा पापीहरू रहन्न, स्वर्गमा झुट बोल्ने मान्छेहरू रहन्न, स्वर्गमा व्यभिचार गर्ने मान्छेहरू रहँदैन, तर स्वर्गमा त पवित्र मानिसहरू रहन्छ, महिमित शरीरमा उठेका आत्मा र शरीर रहन्छ। अनि त्यो गर्नलाई ख्रीष्ट तपाईँ र मेरो लागि मर्नुभयो, उहाँले हामीलाई पक्रनु भयो, उहाँले हामीलाई आत्मा दिनुभयो, उहाँले हामीलाई मुक्ति दिनुभयो, ताकि तपाईँ र म सिद्ध हुन सकौँ। परमेश्वरको अगाडि धोइएको, कुनै पनि दाग र चाउरी नभएको तेजस्वी मण्डली जस्तै हामी उहाँको अगाडि प्रस्तुत हुन सकौँ। यसैको लागि प्रियहरू, यसैको लागि ख्रीष्ट येशूले तपाईँ र मेरो लागि जीवन दिनुभयो। कति दुःख लाग्दो कुरा हो, कति कहाली लाग्दो अवस्था हो। नेपालका कति मण्डलीहरूमा ख्रीष्टमा विश्वास गर्यो भने धनी भइन्छ, ख्रीष्टमा विश्वास गर्यो भने चङ्गाई पाइन्छ, ख्रीष्टमा विश्वास गर्यो भने आशिष पाइन्छ भनेर प्रचार गर्छ। बाइबलमा कहीँ पनि यस्तो लेखिएको छैन। ती मानिसहरूले ख्रीष्टको दिनमा अवश्य त्यसको लेखाजोखा र हिसाब किताब बुझाउनुपर्छ, तर बाइबलले स्पष्ट रूपमा यो भन्छ कि ख्रीष्ट मर्नुभयो, ख्रीष्टले हामीलाई पक्कर्नुभयो, ख्रीष्टले हामीलाई आफ्नो धार्मिकताको वस्त्र पहिराइदिनु भयो, ताकि तपाईँ र म तेजस्वी भएर, सिद्ध भएर, पूर्ण भएर परमेश्वरको सामुन्ने उभिन सकौँ। यदि ख्रीष्ट यो उद्देश्यको लागि मर्नुभयो भने के तपाईँ र म ख्रीष्टलाई विश्वास गर्ने मान्छे, ख्रीष्टलाई प्रेम गर्ने भन्ने मान्छेहरू, के यो उद्देश्य हाम्रो जीवनको उद्देश्य हुनु पर्दैन र? अवश्य पर्छ। धेरैपल्ट हामीले यो कुरालाई बिर्सन्छौँ। पहिलो सत्यता हामी हेर्दैछौँ। पहिलो कारण, तपाईँ र मैले किन पूर्ण सिद्धतामा बढ्ने कुरालाई जीवनको लक्ष्य बनाउने? अब दोस्रो कारण हामी हेर्नेछौँ। तपाईँ 14 पदमा हेर्नुभयो भने दोस्रो कारण यहाँनिर पाउँदछ। फेरि तपाईँ फिलिप्पीमा आउनुहोस्, फिलिप्पी 3 अध्यायको 14 पद हेर्नुहोस्। त्यहाँनिर बताएको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति। हेर्नुहोस् त, दोस्रो कारण, परमेश्वरले तपाईँ र मलाई सिद्धताको निम्ति बोलाउनु भएको हो। बुझ्दै हुनुहुन्छ? तपाईँ र मलाई परमेश्वरले किन उद्धारको बाटोमा बोलाउनु भयो, किन आफ्नो सुसमाचारमा बोलाउनु भयो? खालि तपाईँ र म राम्रो जीवन जिउन सक्छौँ भनेर हो? तपाईँ र म खालि आरामदायी जीवन जिउन सक्छौँ भनेर हो? पक्कै पनि होइन। बाइबलले स्पष्ट भन्छ, तपाईँ र मैले यो संसारमा त आरामदायी होइन, कष्टको जीवन बिताउनुपर्छ। तर परमेश्वरले तपाईँ र मलाई आफ्नो सुसमाचारद्वारा बोलाउनु भयो, उहाँले चुन्नुभयो र उहाँले हामीलाई आफूतर्फ खिच्नुभयो। किन? उहाँको आफ्नै पुत्रको रूप समान हुन। हामीलाई रोमी 8 अध्यायको 29 पदले यही कुरा बताउँछ। रोमी 8 अध्याय तपाईँले पल्टाउनु पर्दैन, लेखेर राख्नुहोस्। रोमी 8 अध्यायको 29 पदमा यसरी भन्छ, जसलाई उहाँले अथवा परमेश्वरले पहिलेबाट चिन्नु भएको छ, उहाँले फेरि परमेश्वरले तिनीहरूलाई आफ्नो पुत्र भनेको येशूको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये येशू चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्ति गर्नुभयो। हेर्नुहोस् त, यो पदले स्पष्ट बताउँछ परमेश्वरले तपाईँ र मलाई किन बोलाउनु भयो आफ्नो राज्यमा। खालि संसारको दुष्टतादेखि अलग भएर जिउन मात्र हो होइन, तर संसारको दुष्टतादेखि अलग भएर त्यो महिमित र पूर्ण सिद्धता प्राप्त गरेर परमेश्वरसँग सदा सर्वदा उहाँकै पुत्र समान भएर रहनको लागि उहाँले बोलाउनु भयो। आज हे प्रियहरू, तपाईँ स्वर्ग राज्यमा जाने इच्छा गर्नुभएको छ भने स्वर्ग राज्यको सुन र चाँदीको टेबलमा खानलाई, स्वर्गको राज्यको सुनको कुर्चीमा बस्नलाई हामी स्वर्ग जाने होइन। धेरैले के भन्छ, म स्वर्ग गएर आएँ, मैले स्वर्गमा पुरा सुनै सुनको कुर्चीहरू देखेँ। हामीलाई ती सुनका कुर्चीहरू केही पनि चाहिँदैन। स्वर्गमा हामीलाई चाहिने परमेश्वर हुनुहुन्छ। तपाईँ र म सुनको कुर्चीको लागि स्वर्ग जाने होइन। धेरैजना के हुन्छ, कति आनन्दित गरेर कति रमाएर सुन्छ, त्यो एकदम चाख लाग्दो कुरा। स्वर्गमा गएर त्यहाँ त पुरा सुनै सुनको कुर्ची रहेछ, परमेश्वर बिचमा बस्नुभएको रहेछ, वरिपरि पुरा खाली।
सुनको कुर्चीहरू रहेछ, टेबल रहेछ। यी यस्ता कुराहरू तपाईँ नसुन्नुहोस्। तर तपाईँ र मलाई परमेश्वरले त्यो सुनको कुर्चीमा बस्नलाई, अब स्वर्गमा सुनको कुर्ची मलाई थाहा छैन छ कि छैन, बाइबलले कहीँ पनि बताएको छैन। तर तपाईँ र मलाई स्वर्गमा परमेश्वरसँग आफ्नो सामुन्ने उहाँको पुत्र येशू जस्तै पवित्र र निष्कलङ्क भएर उहाँलाई महिमा दिन, सदा सर्वदा उहाँसँग भजन र स्तुति गाउन, उहाँको महिमा गाउनलाई बोलाउनु भएको छ। आमेन। यदि परमेश्वरले यो उद्देश्यको लागि बोलाउनु भयो भने आज के तपाईँ र मेरो उद्देश्य पनि त्यही हुनु पर्दैन र कि परमेश्वरको महिमा र ख्रीष्टको पुत्रको जस्तो स्वरूप प्राप्त गर्न सकौँ र उहाँलाई महिमा दिन सकौँ। अनि पावलले यो पत्रमा यही बताउँछ, प्रियहरू तपाईँले याद गर्नुहोस्, तपाईँ र मेरो जीवनको उद्देश्य, जीवनको मकसद एउटै मात्र लक्ष्य, हामी पूर्ण सिद्धता प्राप्त गर्नु हुनुपर्छ। हामी त्यो गोलतिर, त्यो लक्ष्यतिर, त्यो निशानातिर हामी जोडले अघि बढ्न आवश्यक छ। अनि हामी दोस्रो सत्यतामा यही हेरिरहेका थियौँ, तपाईँ र म कसरी निशानातर्फ, त्यो पूर्ण सिद्धतातर्फ हामी बढ्न सक्छौँ त? जब तपाईँ र मैले पूर्ण सिद्धतालाई आफ्नो जीवनको केन्द्र बनाउँछौँ र आफ्नो जीवनको लक्ष्य बनाउँछौँ, अनि हामी बढ्न सक्छौँ। तपाईँहरूलाई धेरै पटक सुनाइयो होला खरायो र कछुवाको दौड, होइन? हामी धेरैलाई थाहा छ खरायो र कछुवाको दौड, होइन? नानीहरूलाई खुब सुनाइन्छ नि त्यो कथा, खरायो र कछुवाको दौड। अनि जब खरायो र कछुवाको दौड आयो, अनि खरायो र कछुवाले कम्पिटिसन गर्यो, कसले पहिला त्यहाँ पुग्ने, त्यो निशानामा पुग्ने। अनि त्यसपछि उनीहरू जब दौडिन थाल्यो, खरायो के गर्यो? खरायोको त जम्प गर्न सक्छ नि, ऊ पुरा उफ्रेर के गएर अगाडि गएर पछाडि फर्केर ए कछुवा मोरा उहाँ ए यस्तो यस्तो गरेर होइन, पुरा टाउको टाटेर हिँड्छ नि कछुवा त, यस्तो गरेर पुरा बल हालेछ, ए बिचरा उहाँ आएछ, म यहाँ एकछिन सुते पनि के हुन्छ, मलाई भेटाउनु सक्दैन। अनि त्यसपछि के हुन्छ, सुतिन्छ खरायो, कछुवाले के गर्छ, दौड के गर्छ, जित्दिन्छ। अनि यो घटनाहरूलाई हामी बारम्बार बारम्बार सुन्छौँ र आजको वचनसँग एकदमै मेल खान्छ प्रियहरू। कतिले हामीले यसलाई ख्याल गरेका छौँ कि छैनौँ प्रियहरू? धेरै पटक हामी आत्मिक दौडमा सुत्न सक्छौँ, हामी सुस्त हुन सक्छौँ, हामीले पछाडि फर्केर हेर्न सक्छौँ र भन्छौँ अरू यो ग्रेस मण्डलीको विश्वासीहरू त पछाडि नै छ, पवित्रतामा मै अघि बढेको छु, गीतको कुरामा पनि मै अघि बढेको छु, सङ्गतिमा पनि मै अघि बढेको छु, अरू त पछाडि छन्। प्रियहरू, तपाईँको लक्ष्य, तपाईँको उद्देश्य पछाडि होइन, कहिले नि पछाडि उद्देश्य हुँदैन। उद्देश्य के हुन्छ? अगाडि हुन्छ, निशानी अगाडि हुन्छ। म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँहरूको आँखा उठाउनुहोस्, तपाईँहरूले त्यो निशानातर्फ हेर्नुहोस् कि त्यो घेरा, त्यो पूर्ण सिद्धता के गर्ने हो, हामी प्राप्त गर्ने हो। यसकारण तपाईँ पुरा आँखा अगाडि लगाएर तपाईँ त्यो यात्रामा दौडिनुहोस्। प्रिय, हामी संसारमा छौँ, हाम्रो सांसारिक जीवनमा धेरै अल्झाउने कुरा आउँछ, कहिले पारिवारिक अवस्थाको कुरा आउँछ, कहिले भोकमारीको कुराहरूको अवस्था आउँछ, कहिले अभावका कुराहरू आउँछ, कहिले सतावटका कुराहरू आउँछ, कहिले खेदोका कुराहरू आउँछ। तपाईँ र मलाई त्यो गोलदेखि, त्यो निशानादेखि हाम्रो आँखा मोड्नको लागि धेरै प्रयासहरू हुन्छ प्रियहरू, धेरै प्रयासहरू, धेरै परीक्षाहरू आउँदछ। तर तपाईँले ती कुराहरूलाई नजर नलगाउनुहोस्। तपाईँ के गर्नुहोस्, निशानातर्फ हेर्नुहोस्, त्यहाँ पुग्ने हो, त्यहाँ परमेश्वरको राज्य, त्यो महिमित राज्यमा प्रवेश गर्ने हो, त्यो महिमित शरीर पाएर उहाँसँग अनन्ततामा रहने हो। त्यो उद्देश्य र त्यो गोलका साथ हामी अघि बढ्नुपर्छ। र आजको खण्डमा हामीलाई पावलले यही दुईटा कुरा बताएको छ। तपाईँ र म दिन प्रतिदिन, दिन प्रतिदिन हामी पूर्ण सिद्धतातर्फ अघि बढ्नुपर्छ। अनि पूर्ण सिद्धतातर्फ अघि बढ्नको लागि हामीले दुईवटा कुरा गर्नुपर्छ। पहिलो कुरा, तपाईँ र मैले अझै सिद्धतातर्फ बढ्न आवश्यक छ भन्ने कुरा ठान्नु पर्यो। पहिला के ठान्नु पर्यो? त्यो सिद्धतामा अझै बढ्नु छ भन्ने ठान्नु पर्यो। र दोस्रो कुरा, त्यो पूर्ण सिद्धतालाई तपाईँ र मैले जीवनको केन्द्र बनाउनुपर्छ र जीवनको लक्ष्य बनाउनुपर्छ। अनि अन्तिममा यहाँनिर चाहिँ 15 पद र 16 पदमा पावलले हामीलाई त्यही उत्साह दिन्छ। पावलले भन्दछ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ। हेर्नुहोस् त, यहाँनिर पावलले भन्नु खोजेको यस्तो हो। कति बेला यो हामीले बुझ्दैनौँ थोरै, तर पावलले यहाँनिर हामी परिपक्व छौँ भन्नेहरू चाहिँ, हेर्नुहोस् है, जसले आफूलाई परिपक्व छु भनेर ठान्छ, पावलले भन्छ हामी परिपक्व छौँ भन्नेहरू चाहिँ सबै यस्तै मनका हो। भन्न खोजेको सबैले अझै बढ्नु छ है भन्ने कुरा सोच भनेको पावलले, यस्तै मनका हौ भनेको पावलले, मैले जस्तै सोच। तर वास्तवमा सत्यता यो हो कि जो बढ्दैन त्यसले बढेको स्वाङ पार्छ, जसले जान्दैन त्यसले जानेको स्वाङ पार्छ, होइन? जो परिपक्वमा पुगेको छैन उसले के भन्छ, म परिपक्वमा भइसकेँ। जो परिपक्व छ उसले के सोच्छ, अझै म बढ्नुपर्छ। पावलको उदाहरणबाट यही पाउँछ, होइन? हामी बाहिर संसारिक कुराहरूमा, बाहिर हाम्रो साथीभाइको बिचमा हामी धेरै ठाउँमा पनि देख्छौँ, जसलाई जान्दैन ऊ अगाडि के गरेर बाटो भएर जान्छ, जो जानेको छ ऊ के हुन्छ, बरु नम्र भएर बस्छ। अनि यहाँनिर भन्न खोजेको यही हो, यदि कसैले म बढिसकेको छु, म धेरै अगाडि गइसकेको छु भनेर कसैले सोध्छ भने उनीहरूले के सोचोस्, म अझै बढ्नु छ भन्ने कुरा सोचोस्, अझै म सिद्धतामा बढ्नु छ भन्ने कुरा सोचोस्। अब फेरि हेर्नुहोस् त 15 पदमा, र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो प्रकट गरिदिनु हुनेछ। अब याद गर्नुहोस्, केवल हामी जे प्राप्त गरिसकेका छौँ त्यसमा डरिला भइबस्छौँ। अब दोस्रो खण्डमा चाहिँ पावलले कमजोरहरूलाई बताउँछ, जसले कमजोर छु भन्छ, जसले म ख्रिस्टमा बढ्न सकिराखेको छैन, म कमजोर छु, मैले अझै धेरै कुरा जान्न सकिराखेको छैन भन्नेहरूलाई यहाँनिर चाहिँ पावलले भन्दछ। उनीहरूलाई के भन्छ, जति कुरा तपाईँले सिक्नु भएको छ, जति सत्यता तपाईँले जान्नु भएको छ, त्यसमा लागिरह, त्यसमा लागिरह। कहिलेकाहीँ लाग्छ होइन हामीलाई कि मैले धेरै सत्यताहरू जानेको छैन, कहिलेकाहीँ मैले धेरै बाइबल पदहरू याद गरेको छैन, हामीले कहिलेकाहीँ लाग्न सक्छ होइन, कोही राम्रो जीवन जिइराख्दाखेरि म अलिक कमजोर छु लाग्न सक्छ। पावलले भन्दछ, तिमी अहिलेसम्म जुन सत्यतामा जिइराखेका छौ, जुन साँचो सुसमाचार मैले प्रचार गरेँ त्यो सत्यतामा तिमी जिइराखेको छौ, त्यसमा के गर, लागिराख, त्यसमा बढिराख। बस भनेको होइन, दरिलो भई बस भनेको होइन, दरिलो भई लागिरह भनेको यो खण्डले, बढिरह, हिँडिरह। अनि यहाँनिर भन्दछ, यदि तिमीहरूमा केही अरू नबुझेको कुराहरू छ भने, यदि कुनै फरक विचारहरू छ भने परमेश्वरले के गर्नुहुनेछ, प्रकट गरिदिनुहुनेछ। 15 को अन्तिममा हेर्नुहोस् त, त्यही भनेको छ होइन, परमेश्वरले प्रकट गरिदिनुहुन्छ। आज केही तपाईँले बुझ्नुभएको छैन भने, परमेश्वरको वचनको कति गहिराई कुरा बुझ्नुभएको छैन भने त्यो वचनले भन्दछ तपाईँ बढ्दै जानुहोस्, परमेश्वरले बिस्तारै त्यो सत्यता उहाँले के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। तर के गर्नु पर्यो, अहिलेसम्म तपाईँले जे सत्यता सिक्नुभएको छ, जुन सुसमाचारलाई तपाईँले पक्रिराख्नु भएको छ, त्यसमा तपाईँले लागिराख्नुहोस्। अनि हामीलाई आजको खण्डले यही उत्साह दिन्छ प्रियहरू। म तपाईँहरूलाई उत्साह दिन्छु, ग्रेस मण्डली, तपाईँहरू जतिजना यहाँ आउनुभएको छ, तपाईँ विश्वासीहरू जसले ख्रीष्टमा आफ्नो भरोसा राख्नुभएको छ, तपाईँले त्यो निशानातर्फ हेर्नुहोस् प्रियहरू, र त्यो निशानातर्फ तपाईँहरू निरन्तर निरन्तर अघि बढ्नुहोस्। तपाईँ र मेरो उद्देश्य, तपाईँ र मलाई संसारमा परमेश्वरले हामीलाई चुन्नुभएको, ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको तपाईँ र मलाई सांसारिक सुख विलासको लागि होइन, तर तपाईँ र म स्वर्गमा परमेश्वरसँग महिमित शरीरमा उहाँको पुत्रको रूप समान येशू जस्तै पवित्र भएर रहनको लागि उहाँले बोलाउनु भएको हाम्रो उद्देश्य त्यो हो। तर यात्रा यहाँबाट सुरु हुन्छ प्रिय। तपाईँ मरेपछि तपाईँले यात्रा सुरु गर्छु भनेर सोच्नुभयो भने हुँदैन। यात्रा त जिउँदैमै हुने हो, मर्ने बेलामा त यात्रा सकिने हो। पावलले त्यही भन्छ। कतिजना यहाँ तपाईँहरू ख्रीष्टमा विश्वास गर्नुभएको, ख्रीष्टलाई चिन्नुभएको व्यक्तिहरू हुनुहुन्न। म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँको बुढेसकालमा, तपाईँको जीवन गएको बेलामा अथवा चाहिँ तपाईँ मर्ने बेलामा होइन, तपाईँ अहिले ख्रीष्टलाई विश्वास गर्नुहोस्। अहिले हामी त्यो दौडमा सहभागी हुनु छ, अहिले हामी त्यो दौड हिँड्नुपर्छ। जब तपाईँ र म यो संसारबाट मर्छौँ, हामी त के गर्छौँ, दौड सिद्ध्याउँछौँ। पावलले यहाँनिर फिलिप्पीको पत्रमा म के गर्छु, त्यो निशानातिर दौडिँदैछु भन्छ। पावलले दोस्रो तिमोथीको पत्रमा जब ऊ मर्न लाग्दै थियो, उसको जीवनको अन्तिम अवस्थामा आएको थियो, पावलले के भनेको छ, मैले दौड सिद्ध्याएको छु, अब मेरो लागि त एउटै कुरा बाँकी छ कि त्यो धार्मिकताको मुकुट मलाई त्यहाँ राखिएको छ, म अब त्यो पहिरिन मात्र बाँकी छ। यसकारण तपाईँको समय हुँदा, तपाईँको उमेर हुँदा अहिले नै हामी यात्रामा अघि बढ्न प्रियहरू। जब समय आउँछ, यात्रा सुरु हुने होइन, यात्रा सकिने समय आउँछ। तपाईँ र मेरो मर्ने समय त यात्रा सकिने समय हो। तर त्यति बेला हामी भन्न सकौँ पावलले जस्तै, मैले मेरो दौड सिद्ध्याएको छ। आमेन। म तपाईँहरूलाई यही उत्साह दिन्छु र तपाईँहरू विश्वास नगर्ने भाइहरूलाई र जो यहाँ आउनुभएको छ, ख्रीष्टले हामी पापीहरूलाई परमेश्वरको सामु धर्मी बनाउनको लागि उहाँ संसारमा आउनुभयो, हाम्रो लागि मर्नुभयो। तपाईँ र म पापी छौँ। हेर्नुहोस् है, कसैले यो सत्यता इन्कार गर्न सक्दैन। मान्छेले झुट बोल्छ, मान्छेले खराब गर्छ, मान्छेले खराब सोच विचार गर्छ, मान्छेले चोरी गर्छ। चोरी नगर्ला अरे, तर खराब सोच र विचार हामीसँग हुन्छ। यी सबै कहाँबाट आयो? पापबाट आयो। र त्यो पाप कहाँबाट आयो? तपाईँ र मैले त्यो पाप के गरेका छौँ? आदमदेखि पाएका छौँ र त्यो पाप हामीले जीवनमा गर्दै जान्छौँ। र परमेश्वरले आफ्नो पुत्र येशू पठाइकन उहाँले के गर्नुहुन्छ? मानिसहरूलाई आफूतिर खिच्नुहुन्छ ताकि उहाँको धार्मिकता तिनीहरूले प्राप्त गर्न सक्न्। यसकारण विश्वास नगर्ने भाइहरूलाई म उत्साह दिन्छु, ख्रीष्टमा तपाईँले विश्वास गर्नुहोस्, आफ्नो पापलाई मानिलिनुहोस्, ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँ पनि यो आत्मिक दौडमा सहभागी हुनुहोस्, जुन आत्मिक दौडको अन्त्यमा ख्रीष्टले धार्मिकताको मुकुट राख्नुभएको छ। जतिजना यो दौडमा सहभागी हुँदैन, जतिजना यो दौडभन्दा बाहिर छ, तिनीहरूको लागि दण्ड पर्खिराखेको छ। किन दौडमा भाग लिने होइन लाग्न सक्छ, किन दौडमा बेकारमा भाग लिने, किन दुःख उठाउने? किन भन्दा त्यो दौडमा भाग नलिनेहरूको लागि, दौडभन्दा बाहिर हुनेको लागि न्यायले पर्खिराखेको छ, त्यो आगोको भट्टीले पर्खिराखेको छ, आगो र गन्धकले परमेश्वरदेखि सदाको लागि टाढा हुने त्यो नर्कले पर्खिराखेको छ। तर जो ख्रीष्टमा विश्वास गरेर आएको छ, तपाईँ र म हामी दिन प्रतिदिन यो सत्यता याद गरौँ, तपाईँ र मलाई हाम्रो महिमित राज्यले पर्खिँदैछ, जहाँ ख्रीष्टसँग हामी रहनेछौँ। तपाईँ र म त्यो उद्देश्य साथ हाम्रो आत्मिक दौड दिन प्रतिदिन हामी बढ्दै जाउँ। आमेन।